नेतृत्वमा 70 वर्षको उमेर हद तथा दुई कार्यकालको नीति अघि सारेका उनै केपी ओली 2070 माघमा एमाले संसदीय दलको नेता र 2071 असारमा एमाले अध्यक्ष चुनिए। यसैबीच अहिलेको संविधानभन्दा धेरै प्रगतिशील अन्तरिम संविधान धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिताको लिकमा हिँड्न थालेपछि आतंकित शासकवर्गले पुरानै अवस्थितिलाई बचाउने नयाँ नायकको खोजी गरिरहेको थियो। जनयुद्धबाट खुल्ला राजनीतिमा आएपछि माओवादीमा पनि तीव्र विचलन र पतनको यात्रा सुरु भयो। यसको परिणामस्वरूप दोस्रो संविधान सभामा आइपुग्दा माओवादी पार्टी र त्यसका नेतृत्वकर्ता प्रचण्डको पतन प्रष्टैसँग भयो। गणतन्त्र, समावेशिता र सङ्घीयताको घोर विरोधी ओलीले भने यही मौकामा परम्परागत शासकवर्ग एवं समुदायले खोजेको हिरोको स्थान ग्रहण गर्दै राष्ट्रिय राजनीतिमा आफ्नो स्थान बनाइहाले। आफ्नै पार्टी कार्यालयमा आफ्ना राजनीतिक सहयात्री डेकेन्द्र राजवंशीले आत्महत्या गर्दा उनमा कुनै सहानुभूति पलाएन, किनभने उनी डेकेन्द्रको वर्ग र समुदाय दुवैको मुक्ति हुने राजनीति गर्दैनथे।